आगामी 9 फरवरीको दिन दार्जिलिङका विभिन्न स्थानबाट चल्ने सम्पूर्ण बस सेवा ठप्प रहनेछ। यद्यपि पार्वतीय बस कर्मचारी संगठनले यस दिन सरकारी बस सेवालाई पूर्ण रूपले खुल्ला राखिएको पनि जानकारी गराएको छ। विशेष आगामी 9 फरबरी पार्वतीय बस कर्मचारी संगठनको 34औं वार्षिक अधिवेशन हुने भएको छ। यसैले यस दिन यस संगठन अधीनस्थ सम्पूर्ण बस चालक तथा मालिकवर्ग यस सभामा उपस्थित हुने भएको कारण यस दिन स्थानीय बस सेवा ठप्प रहने भएको संगठनका मूल सचिव प्रकाश बान्तवाले जनाएका छन्। यस दिन यात्रीवर्गलाई पुग्ने असुविधाको लागि संगठनले क्षमा पनि मागेको छ। हाल दार्जिलिङका विभिन्न स्थानदेखि दार्जिलिङसम्म 16वटा बस चल्ने गरेका छन्।